सबैलाई नमस्कार। म अर्जुन भुसाल, आफ्नो दाजु बुवा सम्मानको एउटा दाई आज हराएको पीडा बोकेर दाई भेटिने आशामा अहिले उहाँ आदरणीय बुवा मकवानपुरदेखि चितवन भरतपुर आउनु भएको छ। 2080 सालको वैशाखदेखि, वैशाखको 4 गतेबाट, 2080 साल वैशाखको 4 गतेबाट सम्पर्कविहीन आफ्नो दाजु, सहोदर दाजु भेटिने आशामा आउनु भएको छ।
हजुर, 4 गते।
मैले उहाँको दाजीको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो गणेशबहादुर बस्नेत, मकवानपुर, वार्ड नम्बर चाहिँ 6, हात्तीलेट।
गणेश बहादुर बस्नेत, घर मकवानपुर। मकवानपुर कुन ठाउँ बुवा? हात्तीलेट।
हात्तीलेट।
अनि दाजीको नाम?
दाजुको नाम बलबहादुर बस्नेत।
बलबहादुर बस्नेत। कति वर्षको हुनुहुन्थ्यो?
भनेपछि 16 साल भनेपछि 65 वर्ष हुनुभयो, 66 वर्ष हुनुभयो।
65 वर्षको हुनुहुन्थ्यो। हजुर कतिजना दाजुभाइ?
हामी चारजनामा माइलो मेरो दाजुभाइ हो, अरू दुईवटा भाइ मेरो छन् जेठो।
4 दाजुभाइ। हराउने जेठो दुईटाको नाम के हो?
दुईवटाको नाम एउटाको केशव, एउटाको हरिबहादुर बस्नेत।
बुवा आमा?
बुबा आमा हुनुहुन्न।
बुवाको नाम?
बुबाको नाम खड्काबहादुर बस्नेत, आमाको नाम रत्नमाया बस्नेत।
आमा? के कारणले हिँड्नुभयो दाजी, त्यस्तो केही थाहा छ र?
त्यो थाहा छैन मलाई, केही पनि थाहा छैन।
उहाँको विवाह छ, विवाह परिवार छ?
विवाह भएको छ, परिवार छन्, उसका दुईवटा छोरा एउटी छोरी छन्।
छोराको नाम के हो?
छोराको नाम नवीन बस्नेत अनि कान्छाको रबिन बस्नेत, छोरीको नाम सिर्जना बस्नेत, श्रीमतीको नाम शारदा बस्नेत।
श्रीमतीको नाम? शारदा। कसरी सम्पर्क केही थाहा छैन।
छैन, मलाई केही थाहा छैन।
उहाँ हिँड्नु भएको मकवानपुरबाटै हो कि
होइन, काठमाडौँ चाहिँ साध्यपटबाट काठमाडौँ उतै हुनुहुन्छ उहाँ।
बसाइ काठमाडौँ थियो? परिवार उतै हुनुहुन्छ?
मैले घर पनि देखेको छैन, केही गरेको छैन। घर चाहिँ अब कपनको चाहिँ वार्ड नम्बर 10 भन्छन्, अब त्यो घरमा गएको छैन म, सम्पर्क हुनै छैन।
किन जानु भएन? किन नजानु भयो त आफ्नै घर?
आफ्नो घर नजाने भनेपछि अब उनीहरूले पनि अब काठमाडौँ बसिरहने, अब बोलावट केही पनि नहुने, यताउति दाइसँग चाहिँ सम्पर्क हुने, अब भाउजूसँग सम्पर्क नहुने, त्यही भएर।
दाइलाई के भन्नुहुन्छ?
दाइलाई त म के भन्छु भने जहाँ भए पनि तपाईँ पूर्व मेचीदेर पश्चिम महाकाली जहाँ हुनुहुन्छ तपाईँ कुनै ठाउँमा बसेको भएर कुनै घरमा कोठामा बसेको भए पनि तपाईँसँग मोबाइल रहन्छ भने पनि तपाईँको चाहिँ त्यो घरबेटी बसेको घरबेटीकोसँग मोबाइल रहेछ भने तपाईँको यस्तो चाहिँ भाइले खोजेको छ, सम्पर्कमा चाँडो आइदिनु भनेर चाहिँ उनीहरूले भनिदिनु भन्ने चाहिँ आग्रह गर्छु।
भन्न चाहन्छु? एकदमै आग्रह गर्न चाहन्छु, आज परिवार सबभन्दा ठुलो चिज हो। सबैलाई मेरो आग्रह, परिवार मिलेर बसौँ, एकअर्कामा आत्मीयता, एउटा भाइचाराको सम्बन्ध स्थापित गर्न सकौँ। आज एउटा दाई, एउटा घरको अभिभावक, बुवा आमा हुनुहुन्न, बुवा आमा पछिको अभिभावक, घरको मूली मान्छे हराउँदाको पीडामा उहाँहरू हुनुहुन्छ। आज भेटिने आशामा हाम्रो अफिससम्म आउनु भएको छ। मलाई मेरो अनुरोध, परिवार यदि उहाँको श्रीमती बालबच्चालाई बुवाका बारेमा केही थाहा छ भने पनि उहाँलाई खबर गरिदिनु होला। परिवार कसरी हुन्छ, तपाईँहरू एकतामा रहनुहोस्। पक्कै पनि परिवारलाई थाहा नहुन पनि सक्छ। जहाँ हुनुहुन्छ आदरणीय दाजु, हजुर सम्पर्कमा आइदिनुहोस्। परिवारले खोजिरहेको छ, कुनै समस्यामा, कुनै अप्ठ्यारोमा, कसैले गाह्रोमा पारेर कतै तपाईँ अल्पत्र पर्नु भएको हो भने पनि मिल्छ भने हामीलाई हाम्रा नम्बरहरू 98514941, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। सबैलाई मेरो अनुरोध, मानवताको कर्म गरौँ, असल कर्म गरौँ। हराएका नागरिकहरू खोज्न तपाईँ हामी सबैले प्रयत्न गरौँ। तपाईँ हाम्रा कारणले सिङ्गो समाजले ठुलो म्यासेज पाउन सक्छ। आफ्नो दाजी भेटिने आशामा आउनु भएको छ, उहाँको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। बुवा आमा हुनुहुन्न, 4 दाजुभाइ हो उहाँहरू, होइन? तपाईँ 4 दाजुभाइ हो।
हजुर।
4 दाजुभाइ मध्येको जेठो दाजु हराउनु भएको छ, माइलो उहाँ हुनुभयो, उहाँ मुनिका 2 दाजुभाइहरू हुनुहुन्छ। त्यसकारण सबैले प्रयत्न गरेर खोजीका लागि प्रयास गरिदिन आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। कहीँ कतै देखे हामीलाई खबर गरिदिनु होला। नमस्कार।